नमस्ते सबैजनालाई, दुःखद घटना लिएर आएको छु। यहाँ चाहिँ हाम्रो गाउँको एउटा भर्खरैको त्यही 15-16 एजको, 15-16 वर्ष एजको एउटा बहिनी हराइराखेको छ। त्यही 6-7 दिनभन्दा बढी नै भयो होला सायद। थाहा पाएअनुसार भरतपुर चितवन बताउने गणेश चेपाङ भन्ने व्यक्तिले चाहिँ भगाएर लगेको भन्ने कुरा भइरहेछ यहाँ।
बहिनीको मोबाइल नम्बरलाई ट्र्याक गर्दा चाहिँ भरतपुरको त्यो नारायणगढको त्यो पुलचोकमा सम्म ट्र्याक गरिरहेको थियो अरे। त्यहाँदेखि चाहिँ फोन स्विच अफ आइरहेको छ अरे।
र हामी भने त्यहीँ पनि गएर आएका थियौँ र त्यहाँ पनि सम्पर्क विहीन भएको कारणले त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि पुग्यौँ, पुलिस केस गरेर पनि आएको छौँ। र यदि कसैले चिन्नु भएको छ र देख्नु भएको छ र कसैले थाहा पाउनु भएको छ भने नजिकको प्रहरी चौकीमा सम्पर्क गर्नुहोला। त्यो व्यक्तिहरू र त्यो सानी बहिनीलाई देख्नुभएको छ भने।
शुभ बिहानी सबैजनालाई। हामी भने अहिले नारायणघाटको लागि जाँदैछौँ। अनि हाम्रो गाउँको चाहिँ एउटा 15-16 एजको 16 वर्ष जतिको बहिनी चाहिँ मिसिङ भइराखेको छ 3-4 दिनदेखि। त्यसकै सिलसिलामा हामी चाहिँ हिजो साँझ 7-8 बजीतिर घरबाट निस्केका थियौँ। अनि अहिले हामी बिच बाटोमा पानी आएको कारणले हामी परघाटमा छौँ। अहिले चाहिँ हामी केटाहरू यता सुत्दैछन्, विश्राम गर्दैछन्। अनि हामी भने कोही सुत्दैछन्। बहिनीको बुबा मम्मी चाहिँ बाहिर हुनुहुन्छ, हामी भने भित्र छौँ। अनि भोलि कति बेला पानी बस्छ बिहानै, अहिले त लगभग 3 बज्न लागिसक्यो होला। हामी खोज तलासको लागि हामी नारायणघाट पुगेरै हामी सकेसम्म पुलिस रिपोर्ट गरेर खोज तलास गर्ने उसमा छौँ हामी चाहिँ। हेरौँ भोलि बिहान के हुन्छ, हेर्दै गर्नुहोला। बाहिर भने जस्तै पानी परिरहेछ होइन। हामी भनेको पानी आएको कारणले डाउनेको उकालोमा ट्रकहरूको लस्करो जाम छ अरे, त्यही भएर हामी पनि यतै अडिराखेका छौँ अहिले चाहिँ।
अब भने हामी हिलो पानी जाम नबनिकन जान लाउँदैछौँ।
ल यता केटाहरू पुरा जाम छ, कति बेला पुग्ने हो अझै। यस्तो जाम छ, यस्तो जाम छ यार, दिमाग खराब गराइसक्यो। यसबाट घ्वास्सै हालिदिएर एउटा बाइकले चाहिँ धोका दिइरहेको थियो त, त्यो स्टार्ट नभएर ओह्रालोमा हुन्छ कि दुई गियरमा, दुई गियरमा कहाँ हुन्छ क्या। ओइ आऊ लामाङ नातो इन्डिकेटर। ल बल्ल बल्ल नारायणघाट आइयो। त्यो छ यस्तो छ, धुलो मैलो हिलो
जाम त्यस्तै जस्तै भएर आइयो। जुत्ताबाट पनि पुरै। यता अब को कोलाई फोन गरिन्छ थाहा छैन, अब कता कता पुगिन्छ। बहिनीले गर्नु गरे। ल हेरौँ हालत।
ल नारायणघाट पुल।
यहाँ आउने बित्तिकै हामी भने सिधै पुलिस चौकीतर्फ आयौँ। हामी भने यता नारायणी पुल हेर्न नदीको छेउमा छौँ हामी दाजुसँग। यता भने पुलिस चौकी, दाजु यता खुट्टा त खतरा भयो त, सब जुत्ता भिजेछ। मेरो पनि त्यस्तै छ, उस्तै ध्वस्तै भइरहेको छ, ध्वस्तै। हेर्नु न यस्तो छ, नदी बढिरहेको रहेछ मासतिर, डह्रो पानी आएर रहेछ पुरै, जति ठुलो आउनु पर्ने त्यस्तै आयो। पाल्पाबाट नारायणघाटसम्म आउनु परेको छ मान्छे खोज्नु। जुत्ता भनेको यस्तो भइरहेको, सब भिजेर।
खिच्दिन्छ खिच्दैन त।
टक्क लगाएर जुत्ता मोजा यहाँ सुकाइन्छ एकछिन, त्यता काम हुँदैछ होइन, त्यता केस फाइल गर्दैछन् उसको मम्मी बुवा। हामी भने यता कपडा भनेको ध्वस्तै भइरह, त्यही भएर अलिअलि सुक्छ कि भन्ने र हो के अरे, अब सुक्छ कि नै, यो पनि पचत्तै भइरह। जुत्ता निकाल्ने होइन। गाउँबाट त्यही 7-8 बजेतिर खेल्दा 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 इमर्जेन्सी जान पर्यो, निस्क भनेर इमर्जेन्सी आएको, लथालिङ्गै आइयो। अनि दाउन्नेको बाटो पनि त्यस्तै, त्यो ध्वस्तै हिलो हिलाम्मे, त्यस्तै जाम, त्यस्तै पानी आइरहेको, दह्रो दुःख पाइयो नि आज। अब कता कता खोज्नु पर्ने हो थाहै छैन, अब पुलिसले खोज्नु पर्ने हो कि हामीले खोज्नु पर्ने हो थाहै छैन। अब आज फर्किने भनेको के अरे मौसम भनेको हेर्नु न पाहाडतिर, हाम्रो घर चाहिँ यता होला सायद, यतानिर हाम्रो आफन्त निभाहरू पनि हुनुहुन्छ के अरे, उहाँहरूको घर भने कता हो थाहा छैन, यतै यतै हो भन्नुहुन्छ के अरे। अब हेरौँ, फोन नम्बर छ, यसो कल गर्न मिल्छ भने गरौँ अहिले। हामी भने अहिले नारायणगढमा छौँ, पाल्पामा पुलिस केस गर्दाखेरि त्यहाँबाट चाहिँ फोन मोबाइल नम्बरको ट्र्याकिङ गर्दा चाहिँ नारायणगढको पुलचोकमा देखाइरहेको थियो अरे अन्तिम लास्ट। त्यही भएर चाहिँ हामी सिधै यहाँ नारायणगढको पुलचोकको यहाँको वडा प्रहरी कार्यालय भन्ने एउटा पुलिस चौकीमा चाहिँ यहाँ हामी पुलिस केस गरिरहेछौँ हामी। यता पनि भएन, अब भने हामी डिस्ट्रिक्ट पुलिस अफिसमा जान्छौँ। पानी परिरहेछ, हामी भने फर्किन लागिरहेछौँ। अब रामपुरको बाटो हुँदै हामी घर जान्छौँ।
हाम्रो हुमन दाजु चाहिँ अगाडि सुकिसक्यो, यहाँ चाहिँ मामे हुनुहुन्छ यता बजे र हामी चाहिँ रामपुर हुँदै जान्छौँ। यताको काम चाहिँ अलि नबन्ने टाइपकै भइरहेछ होइन। केही सुराग भेट्यो भने आफै फोन गर्छौँ भन्नुभएको थियो के अरे पुलिस सरहरूले। हेरौँ कति दिनमा भेटिन्छ अब। ओके, अहिले चाहिँ हामी जरेबर भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो हेभी पानी आइरहेको छ कि होइन। बाइक यता छ, हामी चाहिँ यहाँ नास्ता खान सँगै है टक्क लगाएर भिडियो सक्नुहुन्छ। आज त होल नाइटै केही सुतिया छैन होइन। आज भने यस्तै के भन्छ अनिदो नै घर पुग्ने होला होइन। अझैसम्म अहिले भने दिउँसोको 3 बजिसक्यो होला सायद। अझैसम्म सुतिया छैन। हिजो साँझ 7 बजीतिर हिँडेको, हिँड्या छ हिँड्या छ हिँड्या छ रमझम पानीमा होइन। हामी भने
यस नानीको लागि होइन, दिन रात नभनिकन
हाम्रो बहिनीको लागि होइन, चमेली बहिनीको लागि दिनरात नभनिकन, पानी नभनिकन, बाटो नभनिकन, हिलो माटो नभनिकन डुलिरहेछौँ हामी। आशा छ होइन। मौसम पनि यहाँ देखिरहेको छ, तर हामी फर्स्ट टाइम आएको कहाँ हो कहाँ भने रामपुर पाल्पा रामपुर छ। यहाँ आइपुगेको छ ठाउँमा होइन। हामी पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछौँ हामी यो पानीमा चाहिँ अनिदो बाटो होइन। बाटो चाहिँ राम्रै छ, ठाउँमा मान्छे बिग्रेर एकचोटि पहिरो गएर नराम्रो नै छ। तर मौसम चाहिँ खासै मान्छे रहेछ कि कडा मौसम रहेछ, सानो सानो गाडी जानु
गाडी
म आयो नास्ता। ल आज दिनभरिको नास्ता यो है, बिहान भात खाएदेखिको यो चाहिँ पुरै कपडा भिजिरहेको छ, यस्तो छ अवस्था। जुत्ताबाट त पानी चुहे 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 चुहे। ओके, फाइनली अब नास्ता खाएर पनि सकियो। अब भने लाग्छौँ हामी रामपुरतर्फ हुँदै घर। अब कति बेला पुगिन्छ, राति त होला नि, राति पुगिन्छ होला। भोलि ल अब लाग्यो घर भने अब सिधै सुत्ने बेलामा त होला नि। ल जरबरे।
ओके, अब चाहिँ हामी राप्ती पिपलगाडा आइपुग्नेवाला छौँ। अब भने गाउँसम्म जान्छ है, लगभग 20-25 किलोमिटर होला, 20-25 किलोमिटर, 20-25 किलोमिटर होला सायद। यस्तो छ यहाँको नजारा। यो चाहिँ पोखरा जाने हाइवे, टक्क यहाँदेखि यसरी जान्छ। यो यहाँदेखि चाहिँ नारायणघाट काठमाडौँ हुँदै जान्छ। र उताको बाटो किन आएन भने उताको बाटो चाहिँ लास्ट भिड हो, त्यस्तै पानी, त्यस्तै जाम, त्यस्तै गाडीको चाप होइन। त्यही भएर चाहिँ उताको बाटो आएन। यताको भने एकदमै श्रीराम हो कि, जति हुर्क्याए नि जति